नमस्कार साथीहरू, म हुँ तपाईहरुकै साथी यदु श्रेष्ठ र सधैँ चाहिँ जापान विशेष अर्को कार्यक्रममा चाहिँ अर्को एपिसोडमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तु चाहिँ छ जापानमा जस्तै जापानिज कम्पनीहरूमा काम गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स प्लस यहाँ अरू साथीभाइहरूले भनेअनुसार र यहाँ काम गर्दाखेरिको अनुभव चाहिँ म तपाईहरुलाई सेयर गर्न चाहन्छु। जापानिज कम्पनीमा चाहिँ हामीले काम गर्दाखेरि विशेष गरी के के कुरामा ध्यान दिनुपर्छ त, जानकारी लिन चाहनुहुन्छ भने अन्तिमसम्म भिडियो हेर्दै रहनुहोला गाइज, स्टे ट्युन। साथीहरू, जापान भनेको चाहिँ मेहनतीहरूको देश है भनेर चिनिन्छ वर्ल्डभरि नै। यहाँको नम्रता, यहाँको शिष्टता भनेको चाहिँ विश्वको लागि नै एउटा उदाहरणीय छ। यदि तपाईँहरू कोही जापानमै हुनुहुन्छ र जापानमा काम गरिरहनु भएको छ अथवा विद्यार्थीमा हुनुहुन्छ अथवा कुनै व्यवसाय गरिरहनु भएको छ भने त पक्कै पनि तपाईँहरूले जापानको बारेमा धेरै कुराहरू थाहा पाइसक्नु भएको छ, मैले भन्दा पनि बढी थाहा पाइसक्नु भएको छ होला। तर यदि कोही जापान आउने तयारी गर्दै हुनुहुन्छ, यदि भाषा सिक्दै हुनुहुन्छ या जापानमा आफ्नो करियर बनाउने सोच्दै हुनुहुन्छ, कोही विद्यार्थीमा आएर होला, कोही कामदारमा आएर होला, कोही व्यापार व्यवसाय गरेर चाहिँ जापानमा आफ्नो करियर बनाउन चाहिरहनु भएको छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि उपयोगी हुनसक्छ। जापान चाहिँ एकदमै नम्रता, शिष्टता र टिमवर्कमा विश्वास गर्ने देश हो। टिमवर्क है, एउटा सम्पूर्ण कार्यालयमा एउटा चेन हुन्छ, काम गर्ने चेन हुन्छ, तलदेखि माथि, यो सबै विश्वभरि सबै त्यस्तै हुन्छ। तर जापानमा चाहिँ एकदम अर्गनाइज्ड हुन्छ। सिनियरले भनेको कुरा जुनियरले मान्नै पर्ने हुन्छ, जुन चाहिँ एकदम कोमाखाई भन्छ जापानिज भाषामा, त्यो भनेको चाहिँ एकदम मसिनो तरिकाले एकदम ध्यान दिएर च्यान्तो भन्छ। च्यान्तो भनेको चाहिँ एकदम पर्फेक्ट तरिकाले क्या, त्यसरी चाहिँ गर्ने चलन छ। किनभने जापानमा यस्तो सिस्टम हुन्छ कि अब टेक्नोलोजीको हिसाबले हेर्ने हो भने त अब विश्वको होइन, तपाईँहरूले जापानको टेक्नोलोजी चाहिँ वर्ल्डको बेस्ट टेक्नोलोजी मानिन्छ। त्यही टेक्नोलोजी बेस्टमै यहाँ कामहरू हुन्छ। कति काम म्यानुअली गर्ने हुन्छ, कति काम सिस्टमले गर्छ। जहाँ चाहिँ तपाईँ आउने समय होला, जाने समय होला, काम गर्दाखेरिको वातावरण होला, यस्तो कुराहरू चाहिँ हामीले जापानबाट धेरै कुरा सिक्न सक्छौँ। हाम्रो करियरको लागि पनि धेरै कुरा चाहिँ फलदायी हुनसक्छ। पहिलो नम्बरमा छ पहिरन, लुगा क्या। जापानमा चाहिँ यस्तो पर्सेप्सन छ कि यदि तपाईँ मजाले कपाल काट्नुभएको छ, यो दारी हाम्रो नेपालतिर अथवा इन्डिया, नेपाल होइन, बङ्गलादेश, हाम्रो साउथ एसियन कन्ट्रीहरूमा दारी सारी पाल्दाखेरि पनि त्यति खासै असर पर्दैन। तर जापानमा भनेको चाहिँ एकदम निट एन्ड टाइडी भन्छ नि होइन, एकदम सफा चडक्क परेको कपाल सपाल यसरी चट्ट काटेर सुट म्याक्सिमम्। यहाँ चाहिँ तपाईँ इन्टरभ्यूमा जाँदाखेरि पनि के गर्नुपर्छ भन्दाखेरि सुट लगाएर जानुपर्ने हुन्छ होइन। चट्ट टाइसाई लगाउने, सुट लगाउने, कालो ब्याग झोला बोक्ने, कालो सुज लगाउने, चट्ट पोलिस गरेर त्यस्तो पहिरन अथवा आफ्नो आउटलुक, फर्स्ट इम्प्रेसन भनेको चाहिँ आउटलुक। यदि तपाईँ झुत्रे झाम्रे यस्तै नर्मल लुगाएर हामीले यस्तो घरमा यसरी लगाउने नर्मल क्याजुअल ड्रेसहरू लगाएर जानु भने तपाईँ जापानिज कम्पनीहरूमा पर्सेप्सन नराम्रो पर्छ। तपाईँ इन्टरभ्यूमै जानुभयो भने पनि त्यसको पर्सेप्सन नराम्रो हुन्छ। तपाईँसँग भित्र क्वालिटी त धेरै हुनसक्छ, तर आफ्नो पर्सेप्सन चाहिँ जापानिजहरूले राख्ने पर्सेप्सन चाहिँ नराम्रो हुन्छ। फर्स्ट लुक भन्छ नि नेपालमा, के भन्छ एउटा उखान छ नि, वर्ल्डभरिमै भन्छ, बाहिरको किताब हेरेर चाहिँ, कभर हेरेर चाहिँ किताबलाई जज नगर्नु भन्छ। तर जापानमा यो चाहिँ म कमी देख्छु। फर्स्ट लुक चाहिँ उनीहरूले पर्सनालिटीलाई हेर्छ, उसको व्यक्तित्वलाई हेर्छ, कसरी आएको छ ऊ। अनि टक्क सुट बुट टाई सर्ट लगाएर चाहिँ तपाईँ त्यहाँ इन्टरभ्यूमा जानुभएको छ अथवा काम गर्न फर्स्ट डे जाँदै हुनुहुन्छ भने त्यसको पर्सेप्सनै जापानिजहरूमा अर्को पर्छ। यहाँ सबै कर्मचारी काम गर्ने, सानो कर्मचारी होस् या ठुलो पदमा रहेको कर्मचारी होस्, उनीहरू एउटै ड्रेस एउटै लेभलमा चाहिँ उनीहरू गएका हुन्छन् होइन, चाहे लेडिज होस् चाहे जेन्ट्स होस्। यस कुरामा चाहिँ तपाईहरुले एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब दोस्रो छ समय। जापान समयलाई एकदमै भ्यालु गर्ने देश। यहाँ 1 मिनेट छिटो पनि हुँदैन, 1 मिनेट ढिलो पनि हुँदैन। तपाईहरुलाई आश्चर्य लाग्न सक्छ, यहाँको पब्लिक ट्रान्सपोर्टेसन ट्रेन पनि म्याक्सिमम 5 देखि 7 मिनेटभन्दा अहिलेसम्म ढिलो भएको रेकर्ड छैन, विशेष कारणहरूदेखि बाहेक। एकदम जस्तै 10 बजेर 4 मिनटमा ट्रेन आउँछ भने चाहिँ ठ्याक्कै 4 मिनटमा आउँछ, 10 बजेर 10 मिनटमा आउँछ भने ठ्याक्कै 10 मिनटमा आउँछ। र काम गर्दाखेरि पनि हामी अफिस जाँदाखेरि, काममा जाँदाखेरि तपाईँ ढिलो हुनुभयो भने, 1 मिनट ढिलो हुनुभयो, 2 मिनट ढिलो भयो भने तपाईँहरू त्यसको इमेज चाहिँ राम्रो रहँदैन, हैन? 2 मिनट ढिलो हुनु, चाहे 1 मिनट ढिलो होस्, त्यो पनि राम्रो मानिँदैन जापानमा। र अर्को कुरा, यदि तपाईँ छिटो आधी घन्टा छिटो जानुभयो भने पनि त्यसलाई पनि राम्रो मानिँदैन। एक्ज्याक्ट पङ्क्चुअलिटीलाई चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ जापानमा यदि तपाईँ आफ्नो करियर बनाउन चाहनुहुन्छ र कम्पनीमा आफ्नो राम्रो छाप छोड्न चाहनुहुन्छ भने समयलाई एकदमै ध्यान दिनुहोस्। समय नै पैसा हो। यहाँ 1 मिनटको पनि पैसा पाइन्छ, 5 मिनटको पनि पाइन्छ, 10 मिनट पनि। जति तपाईँ काम गर्नुहुन्छ त्यति बराबरको पैसा पाइन्छ। नो सर्भिस है। यहाँ चाहिँ एकदमै एक्ज्याक्ट टाइममा पङ्क्चुअल हुनु पर्यो अनि टाइम नै के हो, हाम्रो पैसा हो, मनी हो। र तेस्रोमा छ सहकर्मीको सम्बन्ध, यानि कि कलिगहरू, जुन हाम्रो अफिसमा काम गर्ने अथवा जहाँ काम गर्नुहुन्छ त्यहाँ काम गर्ने मानिसहरूसँगको सम्बन्ध कस्तो छ, त्यसले तपाईँलाई चाहिँ प्रभाव पार्छ। सुन्नमा जापानभन्दा बाहिर रहँदाखेरि जापानमा एकदमै काम गर्न गाह्रो छ, होइन, स्ट्रिक्ट छ, यस्तो कुराहरू भन्छ। तर यहाँ आइसकेपछि तपाईँहरू अनुभव गर्न सक्नुहुन्छ, गाह्रो त गाह्रो छ, तर के मानेमा गाह्रो छ भन्नुहुन्छ नि, टाइमको पङ्क्चुअलिटीमा गाह्रो छ। त्यहाँको जुन सिस्टम छ, सिस्टमको आधारमा चल्नुपर्छ। हामी नेपालमा त होइन, आज छोडिदिउँ न त, आज 10 मिनट ढिलो गइदिउँ न, 10 मिनट ढिलो यस्तो भन्न पाइन्छ, त्यहाँ पाइँदैन। त्यसैले गर्दाखेरि गाह्रो छ। तर सहकर्मीहरू यदि आफ्नो काम गर्ने कलिग्सहरूसँग चाहिँ सम्बन्ध राम्रो छ भने यदि तपाईँ आज ढिलो हुने भयो अथवा काम गर्न आउन नभ्याउनु हुने भयो अथवा केही लेट हुने भयो भने तपाईँको सहकर्मीहरूसँग राम्रो सम्बन्ध छ भने चाहिँ उनीहरूले त्यो कामहरू सँगै लगिदिन्छ र त्यहाँ समस्या आउँदैन। किनभने तपाईँको स्पेस जुन हुन्छ, तपाईँको जुन एउटा पद हुन्छ, जुन काम गर्ने ठाउँ हुन्छ, त्यो चाहिँ ब्याकएन्ड हुन्छ, खाली हुन्छ। तर नजिकैको आफ्नो कलिग्सहरूसँग चाहिँ राम्रो सम्बन्ध छ भने उनीहरूले त्यसको पुर्ताल गरिदिन्छ र तपाईँलाई काम गर्न चाहिँ सजिलो हुन्छ। आफ्नो सहकर्मीहरूसँगको सम्बन्ध चाहिँ अथवा आफ्नो कलिग्सहरूको सम्बन्ध चाहिँ एकदमै राम्रो बन्डिङ बनाएर राख्यो भने चाहिँ आफूलाई काम गर्नु एकदमै सजिलो हुन्छ। र जस्तै आफूभन्दा सिनियरहरूसँग पनि यदि सम्बन्ध राम्रो भयो भने उनीहरूले हेर्ने र तपाईँको तलब वृद्धिदेखि लगेर आफ्नो जुन क्वालिटी डेभलप गर्ने हुन्छ, तपाईँलाई रेस्पोन्सिबिलिटी दिनु भनेको तपाईँको क्वालिटी डेभलप हुनु हो। त्यसैले गर्दाखेरि यदि त्यो रेस्पोन्सिबिलिटीहरू दिने काम पनि सिनियरबाट हुने हो। त्यसैले गर्दा तपाईँको क्वालिटी डेभलप गर्न, तपाईँको स्यालेरी पैसो इन्क्रिमेन्ट हुनदेखि लगाएर हरेक करियरमा तपाईँको स्टेपिङ गर्नको लागि चाहिँ कलिग्सहरूसँग राम्रो सम्बन्ध हुनुपर्छ र सिनियरहरूसँग पनि राम्रो सम्बन्ध हुनुपर्छ। यदि राम्रो सम्बन्ध भएन भने जापानमा तपाईँको करियर अपग्रेड हुने चान्सेस चाहिँ 0 बराबर। यहाँ किनभने यस्तो गाँठ चल्दैन, सेउखा उहरू चल्दैन, होइन, घुसुस चल्दैन, सिर्फ और सिर्फ तपाईँको पर्फर्मेन्समा डिपेन्ड हुने भएकोले गर्दाखेरि र पर्सेप्सनमा उसले कस्तो सोच्छ, सिनियरले कस्तो सोच्छ, सिनियरले कस्तो देखिरहेछ, काम गरेको देखेको चाहिँ छैन, त्यसको आधारमै तपाईँहरूको करियर चाहिँ यहाँ डिसाइड हुन्छ। र चौथो कुरा छ, र यसलाई अन्तिम रूप दिउँ, चौथो कुरा छ राम्रो कामदारको पहिचान बनाउनु पर्यो। त्यो भनेको के भन्दाखेरि तपाईँ एकदम समयमा आउन सक्नु पर्यो। यो चारवटै कुराहरूलाई चाहिँ समेट्न सक्छ यसले, होइन। समयमा आउन सक्नु पर्यो, दिएको जिम्मेदारी पुरा गर्न सक्नु पर्यो र आफ्नो कलिग्सहरूसँग चाहिँ एकदमै राम्रो सम्बन्ध बनाउन सक्नु पर्यो र आफ्नो पर्फर्मेन्स जे छ, काम दिएको जिम्मेवारी छ, जुन जिम्मेवारी चाहिँ तपाईँहरू 100% तपाईँहरूले दिनुपर्ने हुन्छ। जस्तै आज मैले यति सकिनँ भन्नु पर्दैन, उनीहरूले जति छुट्याइदिएको हुन्छ त्यो काम हामीले सक्नै पर्छ निर्धारित समयभित्रमा, किनभने उनीहरूले सबै क्यालकुलेसन गरेर यो समयभित्रमा यति काम सिद्धिन्छ भनेर उनीहरूले गरेको हुन्छ। जस्तै यहाँ रोड बनाउँदाखेरि पनि बेलुका राति बनाउँछ, दिउँसो प्रायः बनाउँदैन। राति जस्तै 10 बजी 12 बजीदेखि रोड अलिक जुन डेन्सिटी हुन्छ रोडमा भेहिकल्सहरूको त्यो कम हुने बित्तिकै त्यस पछाडि सुरु गर्छ। कति बिहानको 4 बजेभित्रमा सिद्ध्याउनुपर्छ भनेपछि त्यो कम्प्लिट भएर बेलुका जाँदा जस्तो थियो बिहान आउँदा त्यस्तै हुन्छ रोड। चाहे जुनसुकै कन्स्ट्रक्सन काम होस्, चाहे तपाईँ एउटा रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने यतिभित्रमा चाहिँ यो काम सिद्ध्याउनुपर्छ भनेर उनीहरूले जुन डिसाइड गरिसकेको हुन्छ त्यो कुरा चाहिँ तपाईँले 100% आफ्नो एफोर्ट दिएर काम गर्नुपर्ने हुन्छ। आफ्नो पर्फर्मेन्स यसले चाहिँ एकदम राम्रो काम गर्छ है भनेर यदि तपाईँले देखाउन सक्नुभयो भने आउने जेनेरेसनहरूको लागि पनि, यदि तपाईँ सिनियर हुनुभयो भने जस्तै नेपालबाट आउनुको तपाईँले सेउखाइ भन्छ, सेउखाइ भनेको चाहिँ तपाईँहरूले के भन्छ अब यो भनसुन गरेर तपाईँहरूले आफ्नो मान्छेहरू पनि त्यहाँ छिराउन सक्नुहुन्छ। उनीहरूले यसले यस्तो राम्रो पर्फर्मेन्स गर्छ भनेपछि उसले ल्याएको मान्छेहरूले पनि पक्कै राम्रो पर्फर्मेन्स गर्छ भन्ने चाहिँ पर्सेप्सन हुन्छ। त्यसैले गर्दाखेरि आफू लगायत आफ्नो साथीभाइहरूको पनि करियर त्यहाँसँग जोड्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि राम्रो काम गर्ने इमेज बनाउनुहोस्। यो चाहिँ जापानमा मुख्यतया नयाँ कम्पनीमा आउँदै हुनुहुन्छ अथवा नयाँ काम गर्नलाई सोचिरहनु भएको छ भने यस्तो कुराहरूको बारेमा चाहिँ तपाईँ अगाडि नै माइन्ड मेकअप गराउनुहोस्। अनि त्यस पछाडि मात्रै जापानमा तपाईँको करियर चाहिँ सुन्दर छ, राम्रो छ। यति भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला लेटेस्ट अपडेटको लागि। र यति भन्दै यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। बाई बाई गाइज, सायोनारा, जय देश, जय नेपाल।